नमस्ते सबैजनालाई। आजको बसाइमा पनि मैले सानो सानो तिनवटा मुक्तक लिएर आएको छु र हजुरहरूले सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा छ। र मेरो पहिलो मुक्तक र दोस्रो तेर्सो गरेर तिनवटा मुक्तक छ। तिनवटा मुक्तकमा माया प्रेमदेखि लिएर सरकारलाई लिएर कर्णालीलाई मैले सबैलाई समेटेर तिनवटा मुक्तक बनाएको छु। आशा छ। ठुला ठुला काण्ड पनि लुकाउँछ सरकार अझै, ठुला ठुला काण्ड पनि लुकाउँछ सरकार अझै, दोषी होइन निर्दोषीलाई झुकाउँछ सरकार अझै। ठुला ठुला काण्ड पनि लुकाउँछ सरकार अझै, दोषी होइन निर्दोषीलाई झुकाउँछ सरकार अझै। धारा तालसे फोक्सुन्डो पचाल हुँदा हुँदै पनि कर्णालीमा, धारा तालसे फोक्सुन्डो पचाल हुँदा हुँदै पनि कर्णालीलाई अवसरमा चुकाउँछ सरकार अझै, कर्णालीलाई अवसरमा चुकाउँछ सरकार अझै। ठुला ठुला काण्ड पनि लुकाउँछ सरकार अझै। धन्यवाद। र मेरो दोस्रो मुक्तक यसरी वाचन हुन्छ। हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी जन्मदिनमा नेपालको नक्सालाई केक बनाएर काट्नु भएको थियो, मैले त्यसलाई नै सानो प्रयास गरेको छु। आश देखाई जनतालाई नै ढाँटे केपी बाले, आश देखाई जनतालाई नै ढाँटे केपी बाले, आज नेपाल आमालाई नै काटे केपी बाले। आश देखाई जनतालाई नै ढाँटे केपी बाले, आज नेपाल आमालाई नै काटे केपी बाले। कस्तो मती आयो है नक्साको केक बनाउने, कस्तो मती आयो है नक्साको केक बनाउने, नेपाल नक्सा काटकुट पारी चाटे केपी बाले, नेपाल नक्सा काटकुट पारी चाटे केपी बाले, आश देखाई जनतालाई नै ढाँटे केपी बाले। धन्यवाद। र मेरो तेर्सो मुक्तक चाहिँ अलिकति प्रेमिका प्रेम र अलिकति सरकारलाई पनि मैले डाइलग दिएको छु। म बेला बेला उनलाई भेट्न राजधानी आउँछु, म बेला बेला उनलाई भेट्न राजधानी आउँछु, मेरा मनका रहरहरू मेट्न राजधानी आउँछु। म बेला बेला उनलाई भेट्न राजधानी आउँछु, मेरा मनका रहरहरू मेट्न राजधानी आउँछु। जो जसले देशलाई खोक्रो बनाउने आँट गर्यो होसियार हो, जो जसले देशलाई खोक्रो बनाउने आँट गर्यो होसियार हो, अब उसैको गर्दन रेट्न राजधानी आउँछु, हो अब उसैको गर्दन रेट्न राजधानी आउँछु, म बेला बेला उनलाई भेट्न राजधानी आउँछु। धन्यवाद। मलाई आशा छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहुनेछ भन्ने। र लास्टमा सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला मेरो च्यानललाई, बिएस मिडिया नेपाल भन्ने।